भूपेन्द्र अब परे सुकुमायाको फेला। जे गर्नु नहुने थियो त्यही काम गरेर होटलको रुममा बसिरहेका थिए भूपेन्द्र। त्यति नै बेला सुकुमाया टुप्लुकै त्यही कोठामा पुगेपछि भूपेन्द्रको सातो भने उडेको छ र उता बालकुमारी भनौदी यानि कि भूपेन्द्रकी आमा डरले घरमा आफ्ना छोरा र छोरीलाई फेला पार्दै मलाई त्यो भुन्टी फर्काएर ल्याएपछि नभेटाउनु र म भएको ठाउँमा आउनसम्म पनि नदिनु भन्दै आफ्नो कोठातिर पुर्याउन छोरीलाई अनुरोध गरिरहेकी छिन्। र उता भूपेन्द्रका भाइले पनि आफ्नी भाउजू आउँदा कति पनि खुसी नभएको जस्तो कुरा गरिरहेका छन्। तर वास्तवमा आफ्नो भाउजू कतिसम्मको ज्ञानी र सहनशील थिइन् भन्ने कुरा उसले पनि राम्रोसँग बुझेका छैनन्। तर यथार्थ बुझ्नको लागि बालकुमारी र भूमिकाले दुवैजनाले आफ्नो पोल आफै खोलेको अर्थात् उनीहरू सल्लाह गर्दै गरेको यिनीहरू दाजुभाइ दुवैजनाले सुन्नुपर्ने हुन्छ। र सारा सुनिसकेपछि मात्रै भुन्टी इमान्दार रहेछिन् भन्ने कुराको यिनीहरूलाई महसुस हुन्छ। त्योभन्दा अगाडि त अरू कुनै केटीसँग रोमान्स गर्नको लागि होटल होटल भूपेन्द्र पनि धाउन थालिसकेका छन्। त्यसमाथि पनि आफ्नै मार्केटमा काम गर्ने केटीलाई लिएर होटलमा पुगेका रहेछन्, पुगेका थिए। त्यति नै बेला सुकुमायाले ढोका ढकढक पारेर ढोका खोल्दा सुकुमाया ढोकामा ढिङ्ग उभिरहेको देखेपछि भूपेन्द्रको होस भने पक्कै उडेको थियो। र अब के हुन्छ, सुकुमायाले भूपेन्द्रलाई अब कस्तो खालको सजाय दिन्छन् होला त, त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।